आज चाहिँ हामी कहाँ आएका छौँ भने चाहिँ हामी यहाँ फ्याक्ट्रीमा आएको छौँ। फ्याक्ट्रीमा चाहिँ किन आएको छौँ भने चाहिँ एनजिओहरू आएर चाहिँ यहाँ छाता बाँड्ने भनेर चाहिँ यहाँ कलकत्तादेखि आउनु भएको रहेछ हो। Hello everyone, welcome back my video. यहाँको नजाराहरू हेर्नुहोला, तपाईँहरूलाई मैले देखाउँदैछु होइन। आज चाहिँ सबैजना आफ्नो आफ्नो भेलीबाट आउँदैछ। यहाँ चाहिँ छाता बाँड्ने भनेर चाहिँ नर्बु सरहरू पनि आउनु भएको छ होइन, एनजिओबाट मान्छेहरू पनि आउनु भएको छ।
तपाईँको साथमै मिस्टर नर्बुजा हुनुहुन्छ। उहाँ चाहिँ यहाँको रङ्गली रङ्गलियट गेटको जुन चाहिँ एसोसिएसन छ, उहाँको प्रेसिडेन्ट हुनुहुन्छ। तपाईँको म नाम चाहिँ अहिले याद छैन, प्लिज नाम भनिदियो भने चाहिँ आपका नाम त बोल्नु नि सर। मिस्टर जयन्तो, सरी, सेक्रेटरी साहब हुनुहुन्छ उहाँ चाहिँ, ट्रेजरर साहब हुनुहुन्छ। उहाँ पनि welcome. र साथै मनोजज्यूले पनि एउटा चाहिँ हामीले सबभन्दा अच्छा यो चिजको मौकाको चाहिँ welcome जनाउँदै उहाँले हुन्छ। र अब जस्तो कुराहरू छ, उहाँले विस्तारमा बताइसक्नु।
त 20 घर, 25 घर बनाएर पनि भएको हुन्छ नि। कसै समाजमा कम्ती घर भएकोले उहाँहरूको सफिसियन्ट सामान हुँदैन, चुल्हा हुँदैन कोही बेला, बेन्ची हुँदैन कोही बेला, हो कि होइन? यो हामीले कति हामी गाउँमा भोग्नु परेको कुरा हो। केही पऱ्यो भने कमानबाट किरायमा, कताबाट किरायमा ल्याउनुपर्छ, हो कि होइन भन्नुहोस् त? र त्यही कुरोहरू अलिअलि सामानहरू पनि हामीले समाजलाई दिनु छ भने समाजलाई पनि हेल्प हुन्छ है। र त्यस्तो तपाईँहरूको समाजमा पनि केही त्यस्तोहरू छ, कोही बिमारीहरू छ, असहाय भएर बसेछ, उसलाई उपचार गर्ने त्यस्तोहरू छैन, हो कि होइन भन्नुहोस् त? त्यस्तोहरू छ भने पनि त्यो हामी इन्टायर पर्सनल कसैलाई चाहिँ बेनिफिट होइन, एउटा गाउँको समग्र गाउँलाई भेटेर दुख बिमारलाई केही हदसम्म सहयोग गर्नु सक्यो भने चाहिँ त्यो दुख बिमार कमसेकम जाति भयो भने केही नदिए पनि आशीर्वाद त दिन्छ नि त, हो कि होइन भन्नुहोस् त? त्यो पनि नदियोस्, तर हामी आफै आफैलाई गर्व हुन्छ, हामीले गर्दा एउटा बिमारी जाति भयो भने हामीलाई पनि एउटा गर्व महसुस हुन्छ होइन। त्यसै कारण चाहिँ तपाईँहरूको त्यस्तो दुख बिमारीहरू पनि छ, त्यस्तो समाजमा त्यस्तो केही छ, कोही नानीहरू पढ्ने पुरा ज्ञानी छ तर उसको फाइनेन्सियली प्रब्लम छ, उसले पढ्नु सकेको छैन भन्यो भने त्यो नानीलाई पनि हामी पढाउने कोसिस गर्छौँ। हेर्नुहोस् है, त्यो नानीलाई पढाउने कोसिस। अर्को कुरो, उहाँ चाहिँ एकजना फुटबल प्लेयर्स हुनुहुन्छ। हेर्नुहोस् है, उहाँ एकजना फुटबल प्लेयर्स हुनुहुन्छ, नेसनल इन्टरनेसनल सबै टुर्नामेन्ट खेलेर आएको। र अहिले भर्खरै अफर चाहिँ के दिँदैछ भने 10 to 14 years, 10देखि 14 वर्षसम्मको नानीहरू जो यदि राम्रो फुटबल खेल्ने छ भने चाहिँ त्यो नानीहरूलाई चाहिँ यो एनजिओसले लगेर चाहिँ पढाउनुदेखि लिएर खेलाउनुदेखि लिएर कलकत्ताको एउटा टिममा जोइन गर्ने पनि उहाँहरूको दायित्व हुन्छ। आमा बाउको केही खर्च पर्दैन, बुझ्नुभयो? र त्यस्तो नानीहरू कसै छ तपाईँहरूको है, पढेको नानीहरू पनि हुन्छ, खेल्ने पनि हुन्छ। त्यो नानीहरू चाहिँ कुनै पनि प्रोत्साहन पाएको छैन भने पनि तपाईँले मसँग काम गर्नु, मलाई त तपाईँले हमेसा चिन्नुहुन्छ, रङ्गलीमा सिङ्गडै बेच्छु होइन। म भएकोमा आउनुहोस्, म तपाईँहरूलाई मैले कतिसम्म लानु सक्छु, म पनि एउटा सेवा गर्ने भावनाले नै निक्लेको हो है, र कहाँसम्म लानु सक्छु त्यसमा चाहिँ म तपाईँहरूलाई हेल्प गर्छु ल। र अब तपाईँहरूले चाहिँ हामीले एउटा सानो उपहार ल्याएको छौँ, त्यो चाहिँ तपाईँहरूले सहृदय ग्रहण गर्नुहोस् र नाम पढेर तपाईँहरूले उहाँ पहिला एक एकवटा चाहिँ उहाँको हातबाट दिनुहोस्।
मनिषा।
हो, राम्रै लाग्यो होला है। त्यसले गर्दा अब ल्याङ्ग्वेज भन्ने चाहिँ यस्तो हो, ल्याङ्ग्वेज चाहिँ एकदमै इम्पोर्टेन्ट हो। Thank you. यहाँ हाम्रो हाइकोर्टको लयर हुनुहुन्छ, उहाँहरूको साथीहरू हुनुहुन्छ, आफ्ना के सबै।
ধন্যবাদ। আবার আসবেন। আমাদের একটু কি বলে, একটা রিলেশনটা হয়ে গেছে আমাদের। হ্যাঁ, এইটা রিলেসন আমরা ফিউচারে আমি অনেক কাজ করতে পারি। Thank you very much. र अब तपाईँहरूलाई सायद नाम उठाएको होला, अनि म निवेदन गर्न चाहन्छु, हाम्रो म्यानेजर साहब, एसिस्टेन्ट म्यानेजर साहब, एफए साहब, यहाँ सर, पुरानो सर, म त रिटायर हुनुभएछ भनेको त उहाँ अझै हुनुहुन्छ। दाजु, तपाईँहरू सबलाई आज देखेर म अति नै खुसी छु है। फेरि भविष्यमा तपाईँहरूलाई भेटौँ र त्यसले गर्दाखेरि एकदम शुभकामना दिँदै मेरो यो भनाइलाई यहीँ समाप्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
अझै भन्दै जानु। एकछिन आवाज अलिकति। गङ्गामाया छेत्री। गङ्गामाया छेत्री।
हल्ला नगर्नु नि, सुन्दैन।
यो मन परेन, छानेर लाँदा पनि हुन्छ। यो कलर मन परेन, छानेर लाँदा पनि हुन्छ।
होइन, छानिरहने जस्तो छ।
नाम भन्नुहोस्। एकछिन है।
किन हल्ला गरेको?
अरे।